छ। अनि मेरो श्रीमानको नाम चाहिँ टिकाराम रिजाल हो। अनि यो नानी चाहिँ 7 वर्षदेखि चाहिँ मबाट खसाएर चाहिँ हजुरआमा र मेरो श्रीमानले राख्नुभएको थियो। अनि अंश मुद्दा पनि चलिरहेको थियो। अहिले अंश मुद्दा फैसला भएको पनि 1.5 वर्ष भइसकेको छ। अनि छुट्याएको छैन। अहिले यो केस हार्नको कारण चाहिँ 29 गते चाहिँ हामीहरू नानीको बकपत्र रहेछ। तर एक हप्तासम्म चाहिँ हामी त्यही अदालतमै थियौँ अनि सरकारी वकिलकै कार्यालयमा थियौँ अनि हाम्रो पक्षको दिल्लीदार वकिलसँगै थियौँ। तर उहाँले चाहिँ हाजिरी बनाउनु भएको रहन्छ त्यो बकपत्रमा चाहिँ। अनि जुन पीडित चाहिँ नआएको कारणले चाहिँ उहाँलाई छोडिदिएको भनेर होइन, अहिले चाहिँ त्यसरी बुझेको।
खास केस के हो भन्नुहोस् नानी।
मेरो नानीलाई चाहिँ 11 वर्षमा पनि 7 वर्षदेखि 11 वर्षसम्म उहाँले राख्नुभयो। 11 वर्षमा उहाँले जबरजस्ती करनी 3 पटक गर्नुभएको रहेछ। अनि त्यतिखेर चाहिँ अदालतको फैसला अनुसार चाहिँ उहाँले नदिनलाई धेरै कोसिस गर्नुभएको थियो। त्यहाँको अध्यक्ष राजन पोखरेल सहित भएर होइन नदिने भन्नुभएको थियो। आमाले लगेपछि किडनी आँखा बेच्छ, इन्डिया नजिक बसेको छ भनेर। अनि हामीहरू चाहिँ जाँदा पनि दिनुभएको थिएन पुलिसले गर्दा। अनि उसको दाजु चाहिँ होस्टेलबाट आफै भागेर आउनुभएको है छोरा चाहिँ। अनि उतापट्टिको दुईजना छोरा र छोरी हुनुहुन्छ, अर्को माइली श्रीमतीको, उहाँ पनि इटहरीमै होस्टेलमा हुनुहुन्थ्यो। अनि यो नानी मात्र घरमा होइन, अब धेरै कामहरू गराएको कारणले त्यो नानीलाई चाहिँ 11 वर्षमा मैले ल्याउँदाखेरि चेक गराउन लगेको माथिको हाम्रो घरबेटी आमासँगै पैसा मागेर है, एकदमै गनाउने पिप जस्तो गएको गई गर्ने। अनि जति नुहाइ धुवाइ गर्दा पनि गएको गएको के भएको आमा भन्दा चेक गराउन लानु भन्नुभयो। अनि चेक गराउँदा पाठेघर फुल्लिएको छ, जुन तल त्यस्तो होइन जालीहरू भएको छ भनेर दबाई दिनुभयो। अनि त्यो दबाई खुवाउन्जेल निको हुन्छ। अनि त्यो दबाई खुवाउन छोड्दा चाहिँ फेरि त्यसै गरी दुखेर है एकदमै ऊ पेट दुखेपछि डल्लो परेर रुन्थ्यो, तर सुनाएको चाहिँ थिएन। अनि पछि धेरै पछाडि चाहिँ झन्डै 2 वर्ष पछाडि चाहिँ मेरो बाबाले चाहिँ यसरी अब त्यस्तो नराम्रो ठाउँमा समाउनुहुन्थ्यो। म बिउजिँदा चाहिँ मलाई नाङ्गै पार्नुहुन्थ्यो मम्मी भनेर भन्दा अब 7 वर्षदेखि 11 वर्षसम्म अब बसेको होइन, त्यस्तो केही काम त बिगारेको छैन नि त। मुद्दै मुद्दा यस्ता कुरा अब मसँग नसुनाउनु, यो मुद्दा भनेको क्यान्सर जस्तै भइसकेको छ, यो कुरा नसुनाए अब जे भयो भने त अब मेरो साथमा आए त्यही नै ठुलो कुरा हो होइन। अब त्यो कता कता समातेको कुराहरू अब बाउ हो होइन, त्यो सुताउँदैमा समाउँदैमा त्यो केही काम बिग्रेको छैन, यो कुरा मलाई नसुना भनेर उसले चाहिँ मलाई 2 पटक चाहिँ भन्न चाहिँ खोजेको, तर मैले चाहिँ सुन्नै चाहिनँ, त्यो सोच्नै नसक्ने कुरा होइन। अब त्यो समाउँदैमा चाहिँ अब त्यो मेरो त्यो दिमागै भएन त्यस्तो हो भन्ने। डाक्टरले त्यसरी पाठेघर फुल्लिएको छ भन्दा पनि अब उसले भन्थ्यो सबैजनालाई होस्टेल राख्नुभयो होइन, मलाई चाहिँ अब त्यही स्कुलको पुरानो लुगा त्यही लाउनु पर्थ्यो। अब पुरै त्यो गोरो थियो पहिले होइन, मैले छोड्दा पुरै कालो भएको, अनि जङ्गल जानु पर्थ्यो, खोले पकाउने सबै काम। अनि म चाहिँ काम गरिनँ भने पुरै कुट्नुहुन्थ्यो। अनि तपाईँको नाम लिँदा पनि होइन सबैजनाले मलाई नै नराम्रो भन्नुहुन्थ्यो, काहीँ सुनाउनै सक्दैन थियो भनेर भने त्यो कामको कारणले चाहिँ त्यसरी अब कलिलो उमेरमा भएर उसलाई दखल भएको होला भन्ने त्यतातिर मेरो सोच गयो। त्यो त अब मैले सोच्दै सोच्थिनँ नि होइन, बाउले नै अब त्यो सानो नानीलाई यस्तो होला भन्ने त्यो सोचै भएन।
पहिलोपल्ट तपाईँले जब उनले सुनाइन् नि त्यस पछाडि तपाईँले आफ्नो श्रीमानलाई सोध्ने कोसिस गर्नुभयो कि भएन?
सोच्नै कोसिसै गरिनँ, त्यो मैले विश्वासै गरिनँ, त्यतातिर मेरो दिमागै भएन भनौँ न।
तपाईँ र श्रीमान चाहिँ के कारण छुट्टिनु भएको थियो खासमा?
मेरो श्रीमान चाहिँ के कारणले छुट्टिएको भन्दा मेरो पहिले म अब 14 वर्षको ल्याएको कारण घरमा आएपछि पुरा अर्को दिदीले कुट्नुभयो होइन, हँसियाले जसले भेट्यो त्यसले हान्न थाल्नुभयो। अनि हानेपछि यो छोरालाई चाहिँ कानको जाली फुट्ने, अहिले पनि अपरेसन गरेको होइन, माथि बुवाहरू दिदीहरू मिलेर 70,000 लाग्यो, उसलाई चेक गरिरहनुपर्छ, अहिले पनि अपरेसन गरिदिनु भएको। अनि अब यो अब यस्तो सानो केटाकेटीलाई ल्याएको, अब उसले मार्ने रहेछ भनेर त्यो दिदीलाई चाहिँ त्यो गाउँबाट चाहिँ अलि माथिल्लो गाउँमा पठाइदिनु भयो होइन। त्यो मूल घर चाहिँ यो छोराको नाममा बनाइदिनु भयो क्या त्यतिखेर चाहिँ। अनि त्यो भएपछि अब श्रीमान पनि सासु आमा पनि त्यहाँबाट मलाई छोडेर जानुभयो, नातिको नाममा भएको घरमा हामी बस्दैनौँ होइन भनेर त्यहीँबाट पनि फेरि आधी भाग लगाइदिनु भयो गाउँ समाजले। अनि सासु आमा अब यो के अरे जे पनि भन्दा हुँदो रहेछ, अब त्यो तिनवटा बुहारी ल्याउँदा पनि नपुग्यो के भएको भनेर त्यहीँकै गाउँको दिदीबहिनीहरूले हामी कुट्छौँ भन्दा अनि भागेर धरानमा लुक्नु भएछ। अनि पछाडि चाहिँ अर्को दिदी माइली दिदी चाहिँ इजरायल जान्छु म भनेर भन्दाखेरि अनि घर हुने मान्छे चाहियो, नानीहरू होइन, त्यहाँ आएर चाहिँ बस्नुभएछ। पछाडि चाहिँ
तपाईँहरू कतिजना, तपाईँको सौताहरू भनौँ न, तपाईँ कुन कान्छी, तपाईँभन्दा माथि अरू दुईजना छन्।
3जना मसहित, म कान्छी। हजुर, एकजना जेठी दिदी त होइन डिभोर्स गरिसक्नुभयो, त्यस्तै मान्छेहरू लगेर जबरजस्ती होइन, म छोड्दिनँ भन्दा भन्दै पोते त्यहीँकै गाउँ समाजले भन्थ्यो पोतेहरू छुटालेर होइन।
हजुर।
अनि उहाँले चाहिँ यति चाहिँ भन्नुभएको अरे जेठी दिदीले चाहिँ, तैँले चाहिँ 7वटा ल्याउँदा पनि तेरो घरबार नहोस् होइन भनेर सराप्नु भयो अरे। अनि त्यति नै उहाँको डिभोर्स भयो अरे। उहाँको बाबासँग चाहिँ मेरो एकपटक भेट भएको थियो होइन। अनि माइलो श्रीमती चाहिँ जेठी हुँदा हुँदै नै थाहा भएरै आउनुभएको अरे।
तपाईँलाई टर्चर ए
तपाईँलाई थाहा थिएन अरू
मलाई थाहा थिएन, म 45 सालको 59 सालमा बिहे भयो होइन। बुवा आमासँगै मागेरै अब अरू केटीहरू कति खोजिदिनु भएको बुवा आमा दाजु भाउजूले, तर अब म त उहाँकै अगाडि होइन नाङ्गो भुतुङ्गै खेल्ने केटाकेटी जस्तै। अनि तपाईँकै छोरी बिहे गर्नु नदिनु भएन भने म मर्छु, म कन्या केटा नै हो होइन, मैले बिहे नगरेरै बसेको भनेर अनि मागेरै बिहे गरेर ल्याउनु भएको।
बिहे गरिसकेपछि टर्चर चाहिँ गर्नुभयो कि भएन श्रीमानले?
कहाँ हुनुहुन्छ अहिले, कहाँ?
बिहे गरिसकेर ल्याएपछि उहाँले कमाएको पनि देखाउनु हुँदैन थियो होइन।
हजुर।
अनि कोठामा कहिलेकाहीँ आउनुहुन्थ्यो, अब धेरै जस्तो त्यतिखेर सङ्कटकाल होइन, हिँडिरहनुहुन्थ्यो त्यो, तर कमाएको त्यो केही त्यस्तो केही कुरै सेयर गर्नु हुँदैन थियो।
दुःख दिने कुट्ने हेर्ने थियो कि थिएन त्यसो भए?
त्यो कुट्नु भएन, कुट्नु भएन।
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
अहिले चाहिँ विराटनगरमै खै काम गर्नुहुन्छ अरे होइन। जबसम्म घरमा ल्याइसकेपछि चाहिँ अर्को दिदीले चाहिँ जसले भेट्यो त्यसले हान्नुहुन्थ्यो।
अनि के प्रहरी हो भन्ने सुने हो तपाईँको श्रीमान आर्मी थियो, कहाँ हुनुहुन्छ, के पद हो?
आर्मी। हजुर, अहिले त ऊ रिटायर भइसकेको पनि 15 वर्ष भइसक्यो, जमदार हो।
रिटायर भइसक्नुभयो,
हजुर
विराटनगर हुनुहुन्छ।
हजुर, विराटनगरमा हामीलाई चाहिँ थाहा छैन, तर त्यतै जागिरी खानुहुन्छ।
तपाईँहरूले यो घटना भइसकेपछि जाहेरी पनि दिनुभएको थियो होला, के भयो?
कानुनी प्रक्रिया के हुँदैछ त?
जागिरी दिएको पछाडि फेरि नागरिकता 8 क्लासमा नागरिकता फोन गर्दा दिनु भएन होइन। अनि त्यो नागरिकता बनाउँदा पनि यहाँ कोपिला बस्ने दिदीले जात नछुटोस् भनेर यतैबाट यतै जन्मेको अर्जुन धारामा भनेर नागरिकता बनाइ के अरे जन्म दर्ता बनाएर अनि त्यसरी जाँच दिन लगाउनु भयो। यो अब त्यतिखेर मसँग कन्ट्याक्टै बिन हुन नदिएर होइन, त्यो उनीहरूले अब हुन न पहिले चाहिँ मेरो बहिनीमाथि चाहिँ जुन त्यो घरमा बसिसकेपछि मेरो बहिनीलाई चाहिँ त्यहाँ राखेँ। अनि मेरो बहिनीलाई किन राखेको त्यहाँ भनेर मेरो बहिनीलाई चाहिँ उहाँले जबरजस्ती त्यस्तो गर्न खोज्नु भएछ। अनि बहिनीले त मलाई सुनायो नि त, त्यो गाउँ समाजमा पनि 3टा श्रीमती ल्याइसक्यो, त्यहीँकै माओवादीको इन्चार्जले भनेको तिमीहरू जतिवटा श्रीमती ल्याउँदा पनि बाहिरबाट हेर्दा आमा हो, भित्रबाट यिनीहरूको त्यस्तो नराम्रो सम्बन्ध छ भनेर भन्नुभयो। त्यो कुरा मैले श्रीमानलाई पनि सुनाएँ, सासु आमालाई पनि सुनाएँ होइन, यस्तो भन्दै हुनुहुन्छ त गाउँ समाजले के हो भन्दा यो कुरा उनीहरूले भोग्छन्, हामी केही पनि भन्दैनौँ भन्नुभयो है। श्रीमानले पनि सासूले पनि त्यसरी कुरा गर्नुभयो।
आमा छोरा बिचमै पनि त्यस्तो कुराहरू।
हजुर भाइ तिमीहरू नोकर मात्र हो, 1 बजे 1:30 बजेसम्म तेल लगाउन लाउनुहुन्थ्यो क्या ननिदाउन्जेल चाहिँ। अब म दिनभरि काँचा दाउरा 6-7 डोका बोक्थेँ, टाढा छ नि त त्यहाँ त लक्ष्मीमार्गदेखि माथि लेटाङको जङ्गलसम्म पुग्नुपर्छ होइन। अनि आउँदाखेरि पनि उतापट्टिको दिदीले त्यो मकैको चामलहरू पकाएर राखिदिनुहुन्थ्यो, पछि पछि त्यही पनि नदिने होइन, जसले भेट्यो त्यसले हान्न थालेपछि अनि त्यहाँकै मान्छेले चाहिँ अब चाहिँ सँगै राख्नु हुँदैन, उसलाई मार्छन् भनेर चाहिँ छुट्याइदिनु भएको।
बिर्तामोड बसेको चाहिँ कति भयो तपाईँलाई?
बिर्तामोड यो छोरी चाहिँ यतै जन्मेको हो। त्यहाँ गाउँ समाजले चाहिँ छोरी 2 महिनाको पेटमा आउन बित्तिकै अनि छोडेर भागेर यहाँ आउनुभएको थियो। एभरेस्ट ब्याङ्कमा होइन काम गर्न यहाँ आउनुभयो। त्यहाँदेखि गाउँघरकोले थाहा पाएर अब यो छोरी जन्मिउन्जेल चाहिँ उसकै साथमा बस्नु, हामी घर हेरिदिन्छौँ, भैँसी पनि थियो होइन भनेर चाहिँ यता पठाउनु भयो। अनि यो छोरी चाहिँ लाबिलान हस्पिटलमा जन्मेको, त्यहाँ नर्मलै जन्मिनलाई ठिक्क परेको थियो। डाक्टरसँग कुरा गरेर ती नर्सहरूले पनि जबरजस्ती मलाई पक्रेर लगेर सुई हानेर अनि किन लगेको रहेछ भने त्यो बच्चा नहुने अपरेसन गर्नलाई त्यस्तो जबरजस्ती गरेको रहेछ।
तपाईँको अपरेसन पनि भएको छ।
हजुर। अनि पछाडि यहाँ पनि पवित्र सुवेदी होला होइन, भागेर अनि इन्डिया जानुभयो। अनि उहाँले के उसले पनि नहेर्ने केही नगर्ने होइन, त्यो एकट्ठा जग्गा र त्यो माटो खानु कि के गर्नु त होइन भनेर उहाँहरूले सबै उठेर गर्दाखेरि पछाडि डाक्टरसँग त्यो के नाम त्यो अहिले ओम हस्पिटल खोलेको छ अरे दमकमा होइन। अनि उहाँलाई नै अब तपाईँको श्रीमानले गरिदिनु भनेपछि हामी गरिदिन्छौँ, तपाईँ चुपचाप लागेर बस्नु भन्नुभयो। अब त्यो छोरी निकालेर अपरेसन गरेपछि त अब मैले होइन मेरो श्रीमानको दुईवटा श्रीमती छन्, उहाँले पो गर्नुपर्छ, दुईतिर रोकिन्छ होइन, दुईतिरै छोराछोरी पुगे, मैले गरेर त हुँदैन नि त भनेर भनेको, तपाईँलाई नै गरिदिनु भनेको छ, फाइलमा साइन गरिसकेको छ, हामी गरिदिन्छु भनेर भन्नुभयो। मैले मुखले त हुँदैन भने अब होइन, अब उठ्न सक्दैन थियो अपरेसनमा उसमा।
अहिले जुन यो सोसल मिडियामा यो कुरा आयो नि बाहिर होइन, आइसके पछाडि तपाईँको श्रीमानले तपाईँहरूसँग सम्पर्क गर्ने कोसिस गर्नुभएको छैन कसैलाई, तपाईँको आफन्तहरू कसैलाई?
गर्नुभएको छैन, कसैलाई पनि गर्नुभएको छैन।
ए
जस्तै यो घटना भएको त धेरै अगाडि हो, अनि तपाईँले अहिलेसम्म कुनै पनि एक्सनहरू लिनु भएन अथवा अहिले आएर चाहिँ किन फेरि तपाईँले यस्तो गर्नु?
यस्तो मलाई यस्तो कुरा थाहै पनि थिएन होइन, यस्तो गर्नुपर्छ भन्ने मलाई केही पनि थाहा थिएन। छोरीले अब माघ महिनामा उसले पनि त्यो पहिले 11 वर्षको बिर्सी नै रहेछ होइन, उसले भन्न खोज्दा पनि नसुन्दा उसलाई धम्क्याएको रहेछ। अब तेरो मम्मीले भनेको कसैले अब बहिनीको केस पनि होइन, बहिनीलाई नै नराम्रो गर्न आउँदाखेरि मैले भने आमा छोराको यस्तो छ भनेर गाउँ समाजले पनि भन्छन् बहिनी के हो, तर मेरो श्रीमान चाहिँ आमा चाहिँ झुन्डेरै मर्छु भन्नुहुन्थ्यो, हामीहरूको कोठामा आउनै हुँदैन थियो क्या, म मरिहाल्छु भनेर भन्नुहुन्थ्यो। आमाकै कोठामा गएर बस्नु पर्थ्यो, सुत्नु पर्थ्यो। उहाँले काठमाडौँ 9 महिनासम्म आमासँगै आउँदाखेरि सुत्नुहुन्थ्यो, हामी आमा छोरा वहीँमा सुत्थ्यौँ। अनि अलिकति मिलेर सँगै बस्यो भने किन छोएको मेरा छोराको आयो गर्छ होइन भनेर मसँग बातमा सुरु गर्नुहुन्थ्यो।
नानीसँग सोधौँ।
हजुर हुन्छ। अब तपाईँ अन्तिममा सोधेँ होइन, तपाईँ न्यायको लागि अब कस्ता कस्ता कदमहरू उठाउनुहुन्छ, को कोसँग साथ र सहयोगको लागि अपिल गरिरहनु भएको छ, कदमहरू के छ आगामी दिनमा?
म अब सबै हजुरहरूसँगै होइन, अब सबै नियम कानुन सबै पैसाले किनिसक्नुभयो होइन। अहिले अदालतमा पनि एउटैको नाममा चाहिँ धेरै मुद्दा परेको कारणले चाहिँ होइन त्यो भएको भनेर त्यस्तो कुरा गर्दै हुनुहुन्छ। अब बहिनीमाथि पनि त्यस्तै उहाँकै मामाको छोरा होइन, म घरमा बोलाउँदिनँ भन्दा तेरो बहिनी राख्ने अधिकार तेरो छ, मेरै घर हो नि त, मेरो त भाइलाई मेरो बहिनीलाई पनि उहाँकै मामाको
तपाईँको आफ्नो बहिनी?
तपाईँ सोध्ने?
छोराले होइन त्यस्तो जबरजस्ती गरेर 6 वर्ष जेल पसेर निस्किनु भयो। अनि जुन कागज चाहिँ बेलबारीको इन्सपेक्टर दुर्गा दाहाल चाहिँ उहाँहरूसँगै मिल्नुभएको रहेछ। अनि मेरो बहिनीमा यस्तो भयो भन्दा ल गएर त्यो मान्छेको घरमा तपाईँ हेर्नु, हामी पक्रिन आउँछु भन्नुभयो। कागज चाहिँ लास्टमा जुन मेरो बहिनीलाई रेप गरेको छ त्यसकै चाहिँ म श्रीमती हो भनेर चाहिँ लेखिदिएको रहेछ। अनि म घरमा गएर खोइ त मान्छे भनेर भन्दाखेरि मेरो कान्छी बुहारी बनिन आएँ है भनेर भने उच्च अदालतमा गएर मुद्दा हालिदिएको रहेछ। मेरै श्रीमानको मामा ससुरा भनौँ न मेरो चाहिँ त्यसरी। अनि ओरेकमा बसेर चाहिँ त्यो फैसला भयो। अनि मेरो बहिनी पनि अनि पछाडि जाजरकोट जानुभयो। अनि उता इनौरामा चाहिएपछि त्यहाँ भएको घटनालाई विनोद शर्माले इटहरीमा भएको होइन भनेर त्यसरी हालिदिनु भएको, बेलबारीमा भएको।
जस्तो नि एउटा यो तपाईँहरूको घर व्यवहार र तपाईँहरूको सम्बन्धको कुराहरू एउटा फाल्टो विषय भयो, आफ्नै बुवाद्वारा करणी भनेपछि यो एउटा अलिकति होइन फाल्टो विषय, गम्भीर पनि भयो र फाल्टो विषय पनि हो।
हजुर हजुर।
अहिले तपाईँको छोरीको स्वास्थ्य अवस्था कस्तो छ? अघि जस्तै भन्नुभएको थियो होइन, अब अलिकति समस्या आयो, धेरै ठाउँ कुदायो भन्दै हुनुहुन्थ्यो, अहिले वर्तमानको अवस्थामा चाहिँ कस्तो छ स्वास्थ्य अवस्था?
उसलाई अहिले पनि त्यस्तै होइन, त्यो एकदमै त्यस्तो फोहोर पानी होइन त्यसरी गनाउने, जहिले जाँदैन, जान सुरु गरेपछि पुरै चक्कर लागेर होइन ऊ आँखै देख्दैन, भित्ता समाउँदै उठ्छ। अनि पेट दुख्ने हो भने एकदमै साह्रो दुख्छ, फेरि रोकिन्छ, त्यस्तै भइरहेछ अहिले चाहिँ।
हजुर। डक्टरको भनाइ के छ यो चाहिँ भनौँ न अब होइन, यस्तो सम्पर्कबाटै यस्तो भएको हो अथवा भित्र जाली पनि फुटेको यताउता भनेर चाहिँ बाहिर न्युज आइरहेको छ होइन, डक्टरले पनि त्यही भन्नुभएको छ कि यो सत्यता के हो यो?
हजुर त्यो त घोबा हजुर यता चाहिँ मैले भद्रपुरमा होइन गर्दाखेरि पाठेघर ऊ भएको छ, त्यो जाली यस्तो भएको छ भन्दा मलाई त्यो जाली भनेको के हो पनि त्यो पनि थाहा थिएन होइन।
हजुर।
पाठेघर सुन्नेको चाहिँ जङ्गलमा अब त्यो काम गरेको कारणले चाहिँ भएको होला भन्ने मलाई थाहा भयो, यति नै चेक गरेको।
तर आफ्नै बुवाद्वारा करणी भएर चाहिँ त्यस्तो भएको रहेछ, यही भन्नुहुन्छ होइन तपाईँ?
अनि हजुर हजुर। अहिले पछाडि नागरिकता बनाउन जाँदाखेरि चाहिँ होइन भएपछि चाहिँ ऊ चाहिँ पुरै अब नबोल्ने नपढ्ने, खाना खान पनि नखाने, यो कोरिने होइन। अनि ऊ एक्लै रुँदै बस्दो रहेछ। त्यो रेकर्ड पनि थियो तर डिलिट भएछ होइन। उसले चाहिँ यसरी प्रिय गरिरहेको थियो, हाम्रो नेपालमा आफ्नो बाउले पनि नछोड्दा रहेछन्, अनि किन उनीहरूलाई यस्तो गर्न मन लागेको भन्दा ऊ चाहिँ एक्लै त्यसरी दुःख पोख्दो रहेछ भनौँ।